नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को पाठ 15 अन्तर्गत त्रिकोणमितिमा उन्नतांश कोण र अवनति कोणलाई प्रयोग गर्दै उचाइ र दूरी सम्बन्धी व्यावहारिक समस्याको बारेमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा के के पढ्यौँ होला अथवा के के सिक्यौँ, के के छलफल गरेका थियौँ, अनुमान गर्नुहोस् त। हो, अघिल्लो कक्षामा हामीले उन्नतांश कोण र अवनति कोण अथवा angle of elevation and angle of डिप्रेसनको बारेमा छलफल गरेका थियौँ। विद्यार्थी भाइ बहिनीहरू, के होला त उन्नतांश कोण भनेको भन्नुहोस् त, अनुमान गर्नुहोस् त। हो, सही भन्नुभयो। कुनै पनि यो पिक्चरमा हेर्नुहोस् है त, कुनै पनि अवलोकनकर्ताले आफूको अगाडि रहेको जमिनको सतहमा रहेको आफू अगाडि रहेको एउटा रुखलाई अवलोकन गर्दा यसले यो उसको अवलोकन बिन्दुबाट यो रुखको टुप्पोमा अवलोकन गर्दाखेरि यहाँ कति डिग्रीको एङ्गल बनेको छ त? 45 डिग्री बनेको छ। यो अवलोकनकर्ता भयो, यो जमिनमा रहेको सतहमा रहेको रुख भयो। यो जमिनसँग समानान्तर हुने गरी यहाँ एउटा रेखा बनेको छ। यो रेखालाई हामीले के भन्छौँ? हो, काल्पनिक रेखा भन्छौँ। यसरी यो अवलोकनकर्ताले कुनै रुखको टुप्पोमा एउटा बिन्दुमा हेर्दा जुन एउटा काल्पनिक रेखा बनेको छ त्यसलाई के भन्छौँ भन्नुहोस् त? हो, त्यसलाई हामीले के भन्छौँ त? दृष्टि रेखा भन्छौँ। यसरी दृष्टि रेखा र जमिनसँग समानान्तर हुने रेखालाई हामी क्षितिज रेखा भन्छौँ। दृष्टि रेखा र क्षितिज रेखाले बनाउने कोण जुन वस्तुलाई तलबाट माथितिर हेर्दाखेरि बनाउने कोणलाई चाहिँ हामी के कोण भन्छौँ त? उन्नतांश कोण भन्छौँ। यसरी कुनै स्थानबाट अग्लो स्थानमा रहेको वस्तुलाई तलबाट हेर्दा दृष्टि रेखाले जमिनसँग समानान्तर हुने रेखासँग बनाएको कोणलाई उन्नतांश कोण, एङ्गल अफ इलेभेसन भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी अर्को पिक्चर हेर्नुहोस् त। यो एउटा अग्लो भवन छ। भवनको छतमा एकजना अवलोकनकर्ता उभिएका छन्। त्यो अवलोकनकर्ताले जमिनमा त्यो भवनको समतल सतहको केही पर अथवा जमिनको पर, भवनदेखि केही पर अथवा 30 फिट पर रहेको एउटा मान्छेको जुन खुट्टामा हेरिरहेका छन्। यसरी हेर्दा फेरि वस्तुलाई कहाँबाट हेरे त? माथिबाट हेरे। माथिबाट तलतिर जमिनको के अरे उसको अग्लो सतहबाट तल हेर्दा फेरि होचो सतहमा हेर्दा फेरि यहाँ यो अवलोकनकर्ता भयो। यो अवलोकन बिन्दुबाट यो एउटा जमिनसँग समानान्तर भएको काल्पनिक रेखा भयो, यो क्षितिज रेखा भयो, यो दृष्टि रेखा भयो। यसरी यो कुनै पनि वस्तुलाई माथिबाट तलतिर हेर्दा क्षितिज रेखा र दृष्टि रेखाले बनाउने कोणलाई एङ्गल अफ डिप्रेसन भनिन्छ भन्ने कुरा हामीले अगाडि कक्षामा नै छलफल गऱ्यौँ। यसरी कुनै अग्लो स्थानबाट होचो भागमा रहेको कुनै वस्तुलाई हेर्दा दृष्टि रेखाले क्षितिज रेखासँग बनाएको कोणलाई अवनति कोण, एङ्गल अफ डिप्रेसन भनिन्छ भन्ने कुराको बारेमा हामीले अघिल्लो कक्षामा पनि छलफल गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो पाठ्यपुस्तकको अभ्यास 15 को 5 को क बाट आजको कक्षा हामी फेरि सुरु गर्छौँ है त। अघिल्लो कक्षामा हामीले प्रश्न नम्बर 1 बाट प्रश्न नम्बर 4 सम्मका सबै प्रश्नका समस्या समाधान गरिसकेका छौँ र यहाँहरूले गृह कार्य पनि गरेर बुझाइसक्नु भएको छ। अब हामी 5 को क बाट आज समस्या समाधान गर्छौँ है त। ल, क्वेसन नम्बर 5 को क मा दिएको छ, एकजना 1.7 मिटर अग्लो मानिसले आफू अगाडि रहेको टावरको टुप्पामा अवलोकन गर्छ र उन्नतांश कोण 60 डिग्री पाउँछ। यदि टावर र मानिस बीचको दूरी 30 मिटर छ भने टावरको उचाइ पत्ता लगाउँ है त। अब यो समस्याको बारेमा हामी छलफल गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला प्रश्न पढिसकेपछि त्यो प्रश्नलाई बुझेर हामीले चित्र बनाउनु पर्ने हुन्छ अथवा फिगर बनाउनु पर्ने हुन्छ। त्यो फिगरको आधारमा अनि मात्रै हामी समस्या समाधानतिर जान्छौँ है त। ल हेर्नुहोस् है त, यो एउटा पिक्चर छ जहाँ यो 1.7 मिटर अग्लो मानिस भयो। यो मानिसले आफू ठिक अगाडि 30 मिटर अगाडि रहेको एउटा टावर अवलोकन गर्छ। अवलोकनकर्ताले टावरको टुप्पोमा हेर्दाखेरि उसले 60 डिग्रीको कोण बनाउँछ। अब यो 60 डिग्रीको कोण भनेको यो दृष्टिरेखा, यो क्षितिज रेखा, क्षितिज रेखा र दृष्टिरेखाले बनाउने कोणलाई के भनिन्छ? अवनति कोण भनिन्छ कि उन्नतांश कोण भनिन्छ? हो, उन्नतांश कोण भनिन्छ, जुन अवलोकनकर्ताले तलबाट माथितिर हेर्नुपर्ने हुन्छ। अब हामीलाई थाहा भएको मान मानिसको उचाइ दिएको छ, उन्नतांश कोण दिएको छ र मानिस र टावर बीचको दूरी पनि दिएको छ भने टावरको उचाइ निकाल्नु पर्नेछ। टावरको उचाइ के छ, कति हो भन्नुहोस् त? एबी हो कि एसी हो कि बीसी हो, के हो भन्नुहोस् त? हो, एबी हो, जहाँ दुईवटा पार्ट छ, एउटा एसी अर्को बीसी। जहाँ बीसी को मान कति हुन्छ हेर्नुहोस् त, डिई र बीसी बराबर हुन्छ, त्यसकारण यसको मान पनि 1.7 हुन्छ। अब यही आधार बनाएर हामीले समस्या समाधान गर्छौँ। ल हेर्नुहोस् है त, यहाँ मानिस कुन हो भन्नुहोस् त? डिई हो। मानिसको उचाइ डिई बराबर डिईसँग बराबर हुने मान भनेको बीसी, त्यसको हाइट चाहिँ कति छ त? 1.7 मिटर छ। त्यसै गरी टावर र मानिस, यो टावर भयो एबी, यो मानिस भयो डिई, यसको बीचको दूरी चाहिँ सिडी बराबर, यसमा हेर्नुहोस् त, सिडी बराबर बिई बराबर कति छ त? गुड, 30 मिटर छ। अब टावरको उचाइ, टावर भनेको एबी हो, एबी भनेको के हो त? बिसी प्लस सिए हो। यो दुईटा पार्टलाई जोड्दा फेरि केसँग बराबर हुन्छ त? टावरको उचाइसँग बराबर हुन्छ। त्यसकारण एबी बराबर बिसी प्लस सिए बराबर वाट, जुन हामीले निकाल्नु पर्ने मान छ। अब समकोण त्रिभुज पार्ट हेर्नुहोस् है त, एसिडी मा। अब यसमा हेर्नुहोस् है त, के के मान थाहा भयो त हामीलाई भन्दा, अब यो टावर र मानिस बीचको दूरी बिई र सिडी को भ्यालु बराबर हुन्छ, त्यो 30 मिटर दिएको छ। त्यसकारण समकोण त्रिभुजमा बी को भ्यालु दिएको छ सिडी, जुन 30 मिटर दिएको छ भने एङ्गल हाम्रो 60 डिग्री दिएको छ। अब यसरी हामीलाई चाहिने चाहिँ यो उचाइ हो, उचाइ भनेको यो पर्पेन्डिकुलर पार्ट हो, त्यसकारण पी हो। पी र बी को अनुपातलाई के भनिन्छ? टेन थिटा भनिन्छ। त्यसकारण थिटाको ठाउँमा कति डिग्रीको भ्यालु दिएको छ हामीलाई? 60 डिग्री दिएको छ। त्यसकारण टेन 60 डिग्री बराबर पी अपन बी अथवा सिए अपन सिडी हुन्छ। अब हामी भ्यालु पुट गरौँ। त्रिकोणमितीय अनुपात तालिकाबाट टेन 60 को भ्यालु राख्छौँ हामीले √3, सिए को भ्यालु हामीले निकाल्नु पर्ने छ, सिडी को मान 30 मिटर दिएको छ। अब यसलाई हामीले सल्भ गर्दाखेरि क्रस गुणा गर्दा अथवा √3 को भ्यालु राख्दा 1.732 is equal to CA upon 30। अब यसलाई क्रस मल्टिप्लाइकेसन गर्दाखेरि CA is equal to 1.732 into 30लाई multiply गर्दाखेरि 51.96 मिटर आयो। अब हामीले यो डिई को भ्यालु सँगै बिसी को भ्यालु बराबर हुन्छ, त्यो 1.7 मिटर भयो र त्यो 1.7 मिटर भइसकेपछि अब हामीले एबी को भ्यालु पत्ता लगाउनु पर्नेछ है त। टावरको उचाइ एबी भनेको चाहिँ यो एबी भनेको एसी प्लस बिसी हुन्छ, जहाँ हामीलाई बिसी को भ्यालु पनि हामीले निकालिसकेका छौँ जो 1.7 मिटर छ र सिए को भ्यालु 51.96 हामीले निकालिसकेका छौँ। यो 51.96 मिटर र 1.7 मिटरलाई एड गर्दा अथवा जोड्दा 53.66 मिटर हुन्छ। यसरी हामीले जुन टावरको उचाइ निकाल्यौँ त्यो टावरको जम्मा उचाइ कति रहेछ त हेर्नुहोस् त, हो 53.66 मिटर रहेछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी एउटा हिसाब समस्या समाधान गर्छौँ जुन अघिल्लो प्रश्नभन्दा अलिकति फरक छ। यो प्रश्न नम्बर 7 को कमा दिएको प्रश्न है त। एउटा वृत्ताकार पोखरीको व्यास 90 मिटर छ। उक्त पोखरीको ठिक बीचमा हेर्नुहोस् है पानीको सतहभन्दा माथि 45 मिटर देखिने गरी खम्बा गाडिएको छ।
है। केही खम्बाको केही पार्ट चाहिँ पानीभित्र छ। एकजना मानिसले पोखरीको किनाराबाट खम्बाको टुप्पोमा हेर्दा कति डिग्रीको उन्नतांश कोण बन्ला पत्ता लगाऊ। ल, अब यो समस्यालाई म बोर्डमा गर्छु र विद्यार्थी भाइ बहिनीहरू पनि मसँगै कापीमा गर्नुहोला है त। ल सुरु गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला हामीले यो त्रिकोणमितिमा समस्या समाधान गर्दा जहिले पनि प्रश्नलाई बुझिसकेपछि त्यसका आधारमा चित्र बनाउनु पर्ने हुन्छ। त्यसमा सुरुमा प्रश्नमा के भनिएको छ त भन्दा एउटा वृत्ताकार पोखरी छ है। सबैभन्दा पहिला त एउटा वृत्ताकार पोखरी बनाउनु पर्यो है। यो वृत्ताकार पोखरी बनाउनु पर्यो र यो पोखरी बनाउँदा फेरि यसको व्यास चाहिँ व्यास केन्द्रबिन्दुबाट जाने भयो, परिधिका दुईटा बिन्दु जोडिने भयो नि। यो कति छ? 90 मिटर छ है त। यो कति छ त? 90 मिटर छ। अब यो 90 मिटर भइसकेपछि उक्त पोखरीको ठिक बिचमा पानीको सतहभन्दा, यहाँ त सबै पानी छ, यो भागमा त पानी छ तल त है, पानीको सतहभन्दा माथि 45 मिटर देखिने गरी के गरिएको छ? खम्बा गाडिएको छ। अब यहाँबाट यसरी यहाँ एउटा खम्बा गाडिएको छ है। खम्बाको पार्ट चाहिँ पानी तल जमिनमा पनि छ, तर पानीभन्दा तलको भागमा पनि छ। तर अहिले हामीले हिसाब गर्दा चाहिँ के गर्छौँ त? पानीको सतहभन्दा माथिको भाग मात्रै लिख्छौँ, जसमा यो एकजना मानिसले अब यो बिन्दुबाट हेर्नुहोस् है त, यो बिन्दुबाट पोखरीको एउटा किनाराबाट खम्बाको टुप्पोमा हेर्छन्, यहाँ हेर्छन् है त। यसरी हेर्दा फेरि यो पोइन्टबाट यसमा हेर्दा फेरि यहाँ एउटा कोण बन्छ, जुन तलबाट माथितिर हेर्दा बन्ने कोण हो। त्यसलाई हामी के भन्छौँ? उन्नतांश कोण भन्छौँ। र यो कोण दिएको छैन, हामीले के मान्यौँ? थिटा मान्यौँ। अब यो सतह भयो, अब यो खम्बा भयो, यसले एउटा समकोण त्रिभुज बनाउने भएको हुनाले त्यहाँ कति डिग्रीको एङ्गल बन्छ त? 90 डिग्रीको बन्छ। अब हेर्नुहोस् है त, अब हामीले यसलाई नामाकरण गरौँ है। यो ए भयो अनि यो बी भन्ने पोइन्टमा अवलोकनकर्ता छ। यो पानीको सतहको यो जुन खम्बा गाडीको बिन्दु छ त्यसलाई हामीले ओ मान्यौँ र यतापट्टि के छ त? डी छ। अब हामीले यसैका आधारमा एउटा समकोण त्रिभुज बनेको छ। त्यो समकोण त्रिभुज कुन बनेको छ त भन्नुहोस् त भाइ बहिनीहरू? राइट एङ्गल ट्रायङ्गल AOB बनेको छ, जहाँ बी उन्नतांश कोण हामीले मान निकाल्नु पर्ने छ हैन त। त्यसै गरी हामीलाई थाहा भएको चाहिँ यो व्यास दिएको छ, व्यासको आधा भनेको अर्धव्यास हुन्छ र त्यो अर्धव्यासको पार्ट भनेको के हो त? ओबी हो। हेर्नुहोस् है त, यो ओबी र ओडी के हुन्छ? बराबर हुन्छ। यो 90 मिटर भइसकेपछि त यो ओबी कति हुने भयो त भन्नुहोस् त? कति हुन्छ? हो, आधा हुन्छ। आधा भनेपछि यो 45 मिटर हुन्छ है त। अब यसैको आधारमा हामीले यो खम्बाको जमिनको के अरे पानीको सतहभन्दा माथिको भागमा खम्बाको चाहिँ के गर्छौँ त? उचाइ पत्ता लगाउँछौँ। ल सुरु गरौँ है त। ल सबैभन्दा पहिला हामीले के गर्नुपर्छ त? यहाँ समाधान। ल हेर्नुहोस् है, अब समाधान गऱ्यौँ। समाधान सुरुवात गर्दाखेरि हामीले सबैभन्दा पहिला अब त्यो चित्रलाई आधार बनाएर भाषामा लेख्छौँ। हेर्नुहोस् है त, अब यहाँ चाहिँ यो वृत्ताकार पोखरीको व्यास 90 मिटर छ भनेको पोखरीको व्यास कति छ भन्नुहोस् त? कहाँदेखि कहाँसम्म हो भन्नुहोस् त? हो, बीदेखि डीसम्म। त्यसकारण बिडीको भ्यालु कति दिएको छ? कति दिएको छ? हो, 90 मिटर दिएको छ। उसो भने व्यास थाहा भयो, अर्धव्यास निकाल्नु पर्यो। अब हेर्नुहोस् है त, अर्धव्यास, यो पोखरीको अर्धव्यास कहाँदेखि कहाँसम्म? डिओ बराबर ओबी हो। डिओ बराबर ओबी बराबर कति छ त हेर्नुहोस् त, कति हुन्छ? 90 को आधा हुन्छ। त्यो भनेको कति भयो त? 45 मिटर भयो। अब यति भइसकेपछि ओबीको भ्यालु थाहा भयो। अब उन्नतांश कोण, उन्नतांश कोण कति डिग्री छ? कुनमा बनेको छ? एङ्गल बीमा बनेको छ है त। एङ्गल बी बराबर थीटा मानौ। अब अर्को प्रश्नमा के पनि भनेको छ भने पानीको सतहभन्दा माथि 45 मिटर देखिने गरी खम्बा गाडिएको छ भनेको यो पानीको सतह भयो, यो खम्बाको टुप्पो भयो, यसको उचाइ चाहिँ 45 मिटर दिएको छ है त। अब यो दुईटा हामीलाई दुईवटा समकोण त्रिभुजको दुईटा भुजा थाहा भइसकेको छ, त्यसको अनुपातको आधारमा हामीले कोण निकाल्न सक्छौँ। अब हेर्नुहोस् है, समकोण त्रिभुज भन्नुहोस् त के भन्यो? समकोण त्रिभुज AOB मा अब यो बेस कति होला त? बेस भनेको आधार बी बराबर कति छ? ओबी हो। ओबी को मान कति छ भन्नुहोस् त? हो 45 छ, 45 मिटर छ। त्यसै गरी यो समकोण त्रिभुज एओबी मा ओ देखि ए सम्मको पार्ट चाहिँ के हो त भन्नुहोस् त? आधार हो कि लम्ब हो कि कर्ण हो? हो, ठिक भन्नुभयो, लम्ब हो। लम्ब P is equal to कति आयो? एओ बराबर पनि कति छ? 45 मिटर नै छ। अब हामीलाई थाहा भइसक्यो दुईटा मान, एउटा आधार थाहा छ, अर्को लम्ब थाहा छ। यसरी लम्ब र आधारको अनुपातलाई कुन त्रिकोणमितीय अनुपातसँग सम्बन्धित मानिन्छ भन्नुहोस् त? हामीले अघिल्लो कक्षामा पनि छलफल गरिसकेका छौँ। हो, ठिक भन्नुभयो, टेन थीटा। अब हेर्नुहोस् है त, टेन थीटा बराबर पी अपन बी हुन्छ। पी अपन बी भन्नाले लम्ब र आधारको अनुपात टेन थीटा हो। अब यो भनेको पी भनेको के हो त? एओ हो र बी भनेको ओबी हो। अब टेन थीटा हामीलाई मान थाहा छैन, टेन थीटाको टेन थीटा नै राख्छौँ। एओको मान भन्नुहोस् त कति छ, खोज्नुहोस् त। हो, 45 मिटर छ। ओबीको मान भन्नुहोस् त कति छ? ओबीको मान पनि हामीले निकालिसकेका छौँ, किनकि व्यासको आधारमा अर्धव्यास निकालेका छौँ, त्यो पनि 45 मिटर नै आयो। अब यसलाई सल्भ गर्दाखेरि अर टेन थीटाको ठाउँमा टेन थीटा नै राख्यौँ र 45 मिटरलाई 45 मिटरले भाग गऱ्यौँ है त। यसलाई भाग गर्दा फेरि 1 आयो, त्यसकारण टेन थीटाको भ्यालु कति आयो त? 1 आयो। यसलाई अब हामीले एङ्गलमा रूपान्तरण गर्नु पर्यो। अब अर टेन थीटा बराबर टेन कति डिग्रीको मान हो त यो? गेस गर्नुहोस् त, 1 भनेको कति हो? गुड, टेन 45 को मान कति हुन्छ? 1 हुन्छ। त्यसकारण हामीले 1लाई के लेख्न सक्छौँ? टेन 45 डिग्री लेख्न सक्छौँ। अत थीटाको भ्यालु कति आयो त भन्दा 45 डिग्री आयो। तसर्थ हेर्नुहोस् है त, तसर्थ उन्नतांश कोण थीटा बराबर कति डिग्री आयो त? 45 डिग्री आयो। यो नै हाम्रो आवश्यक समाधान रह्यो। ल, सबै विद्यार्थी भाइ बहिनीहरूले गर्नुभयो नि? हो, धन्यवाद। अब हामीले यो उन्नतांश कोण के को आधारमा निकाल्न सक्दो रहेछौँ त? कुनै पनि समकोण त्रिभुजको दुईवटा भुजा थाहा भयो भने हामीले कोण पत्ता लगाउन सक्दो रहेछौँ, जसमा यो चित्रमा चाहिँ हामीले के गर्यौँ त? लम्ब र आधारको अनुपातको आधारमा चाहिँ उन्नतांश कोण पत्ता लगायौँ। विद्यार्थी भाइ बहिनीहरू, पाठ्यपुस्तकमा रहेका केही रमाइला प्रश्नहरूको बारेमा हामी अब सँगै छलफल गर्छौँ है त। पाठ्यपुस्तकको अभ्यास 15 को प्रश्न नम्बर 11 मा रमाइलो प्रश्न दिएको छ। चित्रमा देखाइएको बिरालोले खम्बादेखि केही परबाट 2√3 मिटर उचाइमा रहेको पिँजडामा राखेको सुगालाई हेर्दा उन्नतांश कोण भनेको यो कोण चाहिँ 30 डिग्री बनेको छ।
हेर्नुहोस् है, बिरालो यहाँ छ अनि यो बिरालोबाट केही मिटर पर एउटा खम्बा छ, त्यो खम्बाको उचाइ 2√3 मिटर छ, खम्बाको टुप्पोमा पिँजडा छ, पिँजडाभित्र सुगा छ र बिरालोले सुगालाई हेर्दा 30 डिग्रीको उन्नतांश कोण बनेको छ। यो कन्डिसनको आधारमा अब हामीले छलफल गर्नेछौँ प्रश्नको। हेर्नुहोस् है त, प्रश्न नम्बर क तयार हुनुहोस् है त। सुगाले, हेर्नुहोस् है, अघि बिरालोले सुगालाई हेरेको थियो, अहिले फेरि सुगाले बिरालोलाई हेर्छ। सुगाले बिरालोलाई हेर्दा क्षितिज रेखा भनेको यो रेखासँग बन्ने कोणलाई के भनिन्छ? अघि हामीले तलबाट माथितिर हेर्दा, अवलोकनकर्ताले तलबाट माथितिर हेर्दा दृष्टि रेखा र जमिन वा जमिनसँग समानान्तर हुने रेखाले बनाउने कोणलाई उन्नतांश कोण भनिन्छ भनेका थियौँ। अहिले चाहिँ के छ त? यो केस चाहिँ सुगाले बिरालोलाई हेरेको छ, यो क्षितिज रेखा भयो। सुगा तल छ कि माथि छ? हो, माथि छ। माथिबाट तल हेर्दा बन्ने कोणलाई कुन कोण भनिन्छ? अनुमान गर्नुहोस् त। हो, सही भन्नुभयो, अवनति कोण। शाबास। विद्यार्थी भाइ बहिनीहरू, अर्को प्रश्न। अब यो सुगाले, हेर्नुहोस् है, सुगाले बिरालोलाई हेर्दा क्षितिज रेखासँग कति डिग्रीको कोण बनाउँछ होला? अब हामीले यो कोण निकाल्नु पर्नेछ। ल, सुगाले बिरालोलाई हेर्दा क्षितिज रेखासँग कति डिग्रीको कोण बनाउँछ? अघि बिरालोले सुगालाई हेर्दा बनाउने कोण कति थियो? 30 डिग्री थियो। अहिले फेरि त्यही ठाउँबाट, त्यही पोइन्ट माथि, त्यही लाइनबाट नै उसले के गर्छ त? सुगाले बिरालोलाई हेर्छ र कति डिग्रीको कोण बनाउला? यो रेखा र यो रेखा, यो जमिनको सतह भयो, जमिनको सतहसँग समानान्तर हुने अर्को रेखा छ, यो क्षितिज रेखा भयो। यो दुईटा समानान्तर रेखा यो छेदक भयो। छेदकलाई काट्दा बन्ने कोण हामीले एकान्तर कोण ज्यामितिमा पढेका छौँ। हो, एकान्तर कोणहरू जहिले पनि बराबर हुन्छ। त्यसकारण यहाँ जति डिग्रीको एङ्गल आउँछ यहाँ पनि त्यति डिग्रीको एङ्गल हुने भएको हुनाले उन्नतांश कोण र अवनति कोण बराबर हुन्छ र त्यसको मान चाहिँ कति रहेछ त? 30 डिग्री। यसरी सुगाले बिरालोलाई हेर्दा र सुगाले बिरालोलाई हेर्दा र बिरालोले सुगालाई हेर्दा बन्ने कोण चाहिँ यदि उनीहरूको पोजिसन चेन्ज भएन भने त्यो अवस्थामा चाहिँ कोण चाहिँ के हुने रहेछ त? बराबर हुँदो रहेछ। यसर्थ उन्नतांश कोण र अवनति कोण बराबर हुन्छ। कुन अवस्थामा भन्दा अवलोकनकर्ता र वस्तु आफ्नै पोजिसनमा छन् भने अथवा त्यही पोजिसनबाट तलबाट माथि हेर्दा वा माथिबाट तल हेर्दा चाहिँ कोणमा परिवर्तन हुँदैन। कोणको नाम उन्नतांश कोण र अवनति कोण मात्रै परिवर्तन हुन्छ, त्यसको मान चाहिँ एउटै हुन्छ। अब उसो भने हामीले यो कोण पनि थाहा भयो, हेर्नुहोस् है त, यो कोण पनि थाहा भयो 30 डिग्री। यो पी हो कि बी हो हेर्नुहोस् त, हो पी दिएको छ 2√3 भने खम्बा र बिरालो बीच भनेको यो बिरालो भयो, यो खम्बा भयो, यो बीचको दूरी चाहिँ बी कति हुन्छ होला? ल हिसाब गर्नुहोस् त, सबैले गर्नुभयो? हो, गर्नुभएको छ। त्यसकारण खम्बा र बिरालो बीचको दूरी कति होला त? अब तपाईँहरूले गर्नुभएको हिसाब मिल्यो कि मिलेन चेक गरौँ है त। ल 6 मिटर। कसरी आएको यो थाहा छ है तपाईँहरूलाई? यो पी भयो, यो बी भयो नि, पी र बी को रेसियो भनेको के हुन्छ त? 10 हुन्छ। 10 थीटा बराबर पी अपन बी गर्दा फेरि थीटाको भ्यालु 30 डिग्री छ र यहाँहरूले हल गरिसक्नु भएको छ र जसमा बिरालो र खम्बा बीचको दूरी चाहिँ कति रहेछ त? 6 मिटर आएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी प्रश्न नम्बर ग को समस्या समाधान गर्छौँ है त। सँगसँगै खम्बा र बिरालो बीचको दूरी कति होला हेर्नुहोस् है त। यो खम्बा भयो, खम्बा चाहिँ कति छ त भन्नुहोस् त? 2√3 मिटर छ। अब यसपछि यहाँ चाहिँ के छ त हेर्नुहोस् त, यतापट्टि साइडमा बिरालो यो पोइन्टमा छ। अब बिरालोले यो के गर्छ त? खम्बाको टुप्पोमा हेर्छ हैन त। त्यहाँ त एउटा सुगा छ पिँजडामा, त्यो सुगालाई हेर्छ र हेर्दाखेरि यसमा हेर्नुहोस् है त, यसरी हेर्दाखेरि यो कति डिग्रीको एङ्गल बन्छ भनेका थियौँ हामीले अघि? 30 डिग्रीको एङ्गल बन्छ भन्ने कुरा हामीले हेरिसक्यौँ हैन, गरिसक्यौँ। र यहाँ समकोण पनि भइहाल्यो। अब हेर्नुहोस् है त, सुगा त यहाँ छ। अब यसपछि सुगाले बिरालोलाई, बिरालो त यहाँ छ, यसरी हेर्दा बन्ने यो काल्पनिक रेखा छ है त। हेर्नुहोस् है त, यो एउटा काल्पनिक रेखा छ जुन यो क्षितिज रेखा भयो। यो पनि कति डिग्री छ त? 30 डिग्री छ। यो र यो त प्यारल हुन्छ। अब यो खम्बा र बिरालो बिचको दूरी कति रहेछ भनेर पत्ता लगाउनु पर्यो भने हामीले यसलाई नाम पनि दिउँ है त। यो ए बी सी डी। अब यसमा हेर्नुहोस् त, यो एबी भनेको पी भयो, जहाँ समकोण त्रिभुज एबिसीमा पी को भ्यालु कति छ त? पी बराबर 2√3 मिटर छ। अब हामीलाई सोधेको खम्बा र बिरालो बिचको दूरी सोधेको छ, त्यो भनेको के हो त? खम्बा र बिरालो बिचको दूरी चाहिँ सोधेको हुनाले बी बराबर यो मान भनेको बिसी हो, बिसी बराबर चाहिँ वाट। अब हामीलाई कोण दिएको छ 30 डिग्री। पी र बी को रेसियोलाई के भनिन्छ? त्रिकोणमितीय अनुपातलाई भन्नुहोस् त, हो टेन थिटा भनिन्छ। त्यसकारण टेन थिटा भनेको हाम्रो 30 डिग्री दिएको छ। यो भनेको पी अपन बी हो। पी भनेको 2√3 मिटर अपन बी को भ्यालु छैन, यो भनेको बिसी। और त्रिकोणमितीय अनुपात तालिका प्रयोग गर्दा टेन थर्टीको भ्यालु कति हुन्छ भन्नुहोस् त? हो 1/√3 is equal to 2√3 upon BC। अब यसलाई क्रस मल्टिप्लिकेसन गर्दा फेरि बिसी बराबर 2√3 इन्टु √3। 2√3ले √3लाई मल्टिप्लाई गर्दा √3 √3 √9 हुन्छ। √9 भनेको 3 हो। त्यसकारण 2 र 3 मल्टिप्लाई गर्दा 6 आयो। यसरी खम्बा र तसर्थ खम्बा र बिरालो बीचको दूरी चाहिँ कति रहेछ त? दूरी चाहिँ 6 मिटर रहेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि निकाल्नु भयो नि म सँगसँगै है। ल सबै भाइ बहिनीहरूलाई धन्यवाद। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी प्रश्न नम्बर 11 को घमा रहेको प्रश्नको बारेमा छलफल गर्छौँ। के बिरालो खम्बातिर सर्दै जाँदा सुगाले बिरालोलाई हेर्दा बन्ने कोण कम हुन्छ त? कारणसहित भन्नुहोस् वा लेख्नुहोस्। ल हेर्नुहोस् है त, यसका लागि हामी एउटा प्र्याक्टिकल पनि गरेर हेर्न सक्छौँ। हेर्नुहोस् है त, यो बिरालो यो पोइन्टमा छ हैन। अब यो चाहिँ खम्बा भयो, यहाँबाट यहाँ हेरियो, सुगा यो पोइन्टमा छ। अब के बिरालो खम्बातिर सर्दै जाँदा भन्यो भने त हेर्नुहोस् है त, यो चाहिँ के हो त? सुगा भयो। सुगाले बिरालोलाई हेर्ने, बिरालोले सुगालाई हेर्ने, बुझ्नुभयो नि? अब के बिरालो खम्बातिर सर्दै जाँदा भनेको बिरालो यो पोइन्टमा छ, यसरी सर्दै जाँदा फेरि हेर्नुहोस् त, सर्दै जाँदा फेरि यसको फट्टाइ बढ्छ कि घट्छ होला त? हेर्नुहोस् त, पहिला के थियो त भन्दा यति थियो, हेर्नुहोस् त यति थियो हैन, अनि यति थियो। अब जब यो बिरालो चाहिँ खम्बाको नजिक नजिक आयो, फटाइ के भयो त हेर्नुहोस् त, यहाँ बढ्यो। हामीले कुनै पनि वस्तुलाई हेर्नुहोस् है, कुनै पनि वस्तुलाई त्यो खम्बालाई अथवा अग्लो ठाउँमा हेर्नु पर्यो भने जति जति त्यो वस्तुको नजिक जान्छौँ र हेर्छौँ त्यति त्यति नै हाम्रो यो टाउको अथवा मुन्टो चाहिँ के हुन्छ त, ठाडो हुँदै जान्छ हैन। जति जति टाढा जान्छौँ त्यति त्यति हाम्रो चाहिँ त्यो ढल्काइपन चाहिँ कम हुँदै जान्छ। यसकारण के हुन्छ त भन्दा कुनै पनि वस्तु हैन, अवलोकनकर्ता वस्तुको जति जति नजिक जान्छ त्यो अवस्थामा कोणको मान पनि के हुन्छ त, बढ्दै जान्छ है त। यसरी यो किन बढ्यो त भन्ने कुरामा यहाँलाई थाहा छ नि, ज्योमेट्री पनि पढिसक्नु भएको छ। यो जमिन भयो, यो जमिनसँग समानान्तर हुने अर्को लाइन भयो, यो दुईटा रेखा समानान्तर छ भने यहाँ बन्ने कोण चाहिँ के हो त भन्नुहोस् त?
हो, एकान्तर कोण, एकान्तर कोण जहिले पनि बराबर हुन्छ। बिरालो खम्बातिर सर्दै जाँदा सुगाले बिरालोलाई हेर्दा बन्ने कोण बढी हुन्छ, किनभने अवलोकनकर्ताबाट अवलोकन गर्ने वस्तु ठिक तल जमिनको बिन्दुबाट जति जति टाढा हुन्छ त्यति नै अवनति कोण सानो बन्दै जान्छ र अवलोकनकर्ताबाट अवलोकन गर्ने वस्तु ठिक तल जमिनको बिन्दुबाट जति नजिक हुन्छ त्यति नै अवनति कोण ठुलो बन्दै जान्छ। हेर्नुहोस् त, यो यता सर्दै जाँदा यो कोणको फटाइ बढ्छ र यो कोण र यो कोण पनि बराबर हुन्छ है त। ल, अर्को नेक्स्ट क्वेसन छ, जमिनबाट समतल सतहमा रहेको टावर र घरबीचको दूरी 25 मिटर छ, घरको उचाइ 15 मिटर छ भने अब घरको छतको बिन्दु एबाट टावरको टुप्पोको बिन्दु बीमा हेर्दा उन्नतांश कोण 45 डिग्री भए उक्त टावरको उचाइ कति हुन्छ भन्ने कुरा अथवा भन्ने प्रश्नको समाधान हामी सँगै गर्छौँ है त। ल, म पनि बोर्डमा गर्छु, व्हाइट बोर्डमा, र विद्यार्थी भाइ बहिनीहरू पनि मसँगै गर्ने है त। ल, तयार हुनुहोस्। सबैभन्दा पहिला हामीले के बनाउनु पर्यो? चित्र बनाउनु पर्यो। अब हामी एउटा सबैभन्दा पहिला एउटा टावर खिच्छौँ। यो टावर भयो। अब नि त्यसपछि यो टावरभन्दा केही पर चाहिँ के छ त? एउटा घर छ है, यहाँ घर छ। अब यो चाहिँ पार्ट घर भयो, हेर्नुहोस् है, यो पार्ट चाहिँ घर भयो। ल, यो चाहिँ घर भयो। अब के भनेको छ त भन्दा जमिनबाट समतल सतहमा रहेको टावर र घर बिचको दूरी यो चाहिँ 25 मिटर छ भन्यो हैन, 25 मिटर छ र घरको उचाइ कति छ हेर्नुहोस् त, हो 15 मिटर छ, यो 15 मिटर छ भने अब यो घरको छतको बिन्दु ए भयो, ए भन्ने बिन्दुबाट के गर्छ त त्यो अवलोकनकर्ताले टावरको टुप्पो भनेको यो बी पोइन्टमा हेर्छ है। बीमा हेर्दा फेरि हेर्नुहोस् है त, यहाँ एउटा कोण बन्छ, यसलाई सँगसँगै यहाँहरूले पनि जोड्नु होला। अब यो जमिन भयो, जमिनसँग समानान्तर हुने गरी अर्को एउटा लाइन पनि हामीले सँगसँगै ड्र गर्नु पर्यो है त। ल, यसलाई हामीले ड्र गर्छौँ। यसरी ड्र गर्दाखेरि यो लाइन र यो लाइन त समानान्तर हुन्छ र यहाँ राइट एङ्गल बन्यो होइन त, यहाँ एउटा राइट एङ्गल बन्यो। र अब यसमा के छ त भन्दा यसको उन्नतांश कोण कति डिग्री छ भन्नुहोस् त। यहाँबाट ए पोइन्टबाट होइन, यो ए पोइन्टबाट बीमा हेर्दा अथवा घरको छतको बिन्दु एबाट टावरको टुप्पो बीमा हेर्दा यहाँ उन्नतांश कोण 45 डिग्री बन्छ भन्ने कुरा चाहिँ प्रश्नमा दिएको छ। र अब घरको उचाइ यहाँ कति छ त हेर्नुहोस् त, 15 मिटर छ, यहाँ 15 मिटर छ। यो अब हामीले बाँकी नाम दिउँ है त, ए बी, यो सी भयो, यो डी भयो र यो ई भयो। अब हेर्नुहोस् है, यहाँ पनि 90 डिग्री बनिहाल्छ। अब यति भइसकेपछि यो एईको भ्यालु 15 मिटर छ, सिडीको भ्यालु पनि बराबर हुने भएको हुनाले यो पनि 15 मिटर हुन्छ। 25 मिटर यो दिएको छ, यो पनि योसँग समानान्तर हुने र बराबर हुने भएको हुनाले यो पनि 25 मिटर हुन्छ एसीको भ्यालु, होइन त। अब हामीलाई निकाल्नु पर्ने कुरा के छ त भन्दा के छ, टावरको उचाइ निकाल्नु पर्ने छ। टावर कहाँदेखि कहाँसम्म, बीदेखि डीसम्म अथवा बिडी चाहिँ टावर हो, जसमा सिडीको मान 15 मिटर दिइसकेको छ। अब हामीले बिसीको मान मात्रै निकाल्छौँ र यो भ्यालु निकालिसकेपछि यसको मानलाई हामीले के गर्छौँ, सिडीसँग जोड्छौँ र टावरको उचाइ निकाल्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यसलाई हल गरौँ है त। यहाँ हेर्नुहोस् है, यहाँ यो घर हो, जहाँ घरको उचाइ एई बराबर सिडी बराबर कति छ, 15 मिटर छ। यो मान 15 मिटर भयो हैन त। अब घर र टावर बीचको दूरी, कति छ भन्नुहोस् त। घर र टावर बीचको दूरी इडी बराबर एसी बराबर कति दिएको छ? 25 मिटर दिएको छ। हेर्नुहोस् है त, यति दिइसकेपछि अब उन्नतांश कोण पनि हामीलाई दिएको छ। उन्नतांश कोण angle A is equal to कति दिएको छ? 45 डिग्री दिएको छ। अब समकोण त्रिभुज कुन हो भन्नुहोस् त? हो ACB मा हामीलाई थाहा भएको मान यो पी हो कि बी हो भन्नुहोस् त? हो बी हो। र निकाल्नु पर्ने के छ भन्नुहोस् त? हो पी छ। त्यसकारण अब बी बराबर एसी बराबर 25 मिटर छ र बी को मान भयो 25 मिटर भने पी बराबर बिसी बराबर मान छैन, यो वाट भयो। पी र बी को सम्बन्धका आधारमा हामीले कुन त्रिकोणमितीय अनुपात प्रयोग गर्छौँ भन्नुहोस् त? हो टेन थिटा। त्यसकारण टेन थिटाको ठाउँमा कति डिग्री छ? 45 डिग्री छ, बराबर पी अपन बी। टेन 45 को मान भन्नुहोस् त? हो 1, पी को भ्यालु छैन, बिसी छ र अर्को बी को भ्यालु कति छ त? कति छ भन्नुहोस् त? 25 मिटर छ। अब हल गर्दाखेरि बिसी को भ्यालु 25 र 1 लाई मल्टिप्लाई गर्नुहोस्, 25 मिटर नै आयो। अब यो बिसी को भ्यालु कति आयो त हेर्नुहोस् त, यो पार्ट चाहिँ हाम्रो 25 मिटर भयो। अब टावर चाहिँ कति छ त? बिडी छ र हामीलाई चाहिएको मान चाहिँ बिडी भएको हुनाले बिसीमा के गर्छौँ त? यो सिडीको भ्यालुलाई जोड्छौँ है। अत टावरको उचाइ कति छ? बिडी बराबर बिसी प्लस सिडी बराबर बिसीको मान भन्नुहोस् त? हो 25 मिटर प्लस सिडीको मान 15 मिटर, कति आयो? 40 मिटर आयो। ल यहाँहरू सबैको मिल्यो होला नि है? ल सबैको मिल्यो, 40 मिटर रहेछ। यसरी टावरको उचाइ चाहिँ 40 मिटर आयो। विद्यार्थी भाइ बहिनीहरू, अब प्रश्न नम्बर खमा है त, बिन्दु एबाट टावरको टुप्पोभन्दा 5 मिटर तलको बिन्दुमा हेर्दा उन्नतांश कोण बढ्छ वा घट्छ, के हुन्छ होला ल भन्नुहोस् त? ल हेर्नुहोस् है त, यो हाम्रो टावर चाहिँ के हो त? बिडी हो। यो बिडीमा बिन्दु एबाट अवलोकनकर्ताले बिन्दु एबाट यो टावरको टुप्पो बी भन्दा तल कति मिटर तल? 5 मिटर तल हेर्छ। हेर्नुहोस् है त, यहाँ यो बिन्दुमा हेऱ्यो, यो चाहिँ 5 मिटर छ र योलाई हामीले यो पोइन्टलाई एफ नाम दियौँ है त। अब यो पोइन्टमा हेर्दाखेरि यो अवलोकनकर्ताले यसमा हेर्छ है त, एफ भनेको 5 मिटर तल हेर्छ, यो टावरको टुप्पोभन्दा तल। हेर्नुहोस् त, यसरी हेर्दा अब बन्ने कोण, यो कोण र यो कोणमा कुन चाहिँ कोण ठुलो होला त? अनुमान गर्नुहोस् त। हो, अहिले कोण पहिलाको भन्दा के भयो त? घट्यो। यसरी हामीले कुनै पनि वस्तुलाई अवलोकन गर्दाखेरि जति माथि हेऱ्यौँ त्यति अवस्थामा हाम्रो मुन्टो पनि तन्काउनु पर्ने हुनसक्छ, यसरी हेर्न पर्ने हुन्छ। जति अलि तल हेर्छौँ त्यति अवस्थामा त्यो कोणको मान पनि घट्छ र हामीलाई हेर्न सजिलो पनि हुन्छ। त्यसरी नै यो बिन्दु यदि टावरको टुप्पोबाट 5 मिटर तल जति तल हेर्दै जान्छ त्यति नै उन्नतांश कोण पनि सानो बन्दै जान्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले यो दूरी र उचाइसँग सम्बन्धित विभिन्न समस्याहरूको समाधान गऱ्यौँ अनि त्यसपछि अवनति कोण र उन्नतांश कोणको बारेमा पनि छलफल गऱ्यौँ, त्यसको सम्बन्धको बारेमा पनि छलफल गऱ्यौँ है। वस्तुको स्थिति अथवा अवलोकनकर्ता र वस्तुको स्थिति यथावत रहेको अवस्थामा अवलोकनकर्ताले जुन एउटा बनाउने जुन कोण छ अवनति कोण र अर्को के कोण, उन्नतांश कोण, यो दुईटा कोणको सम्बन्ध बराबर हुन्छ भन्ने बारेमा पनि छलफल गऱ्यौँ र विभिन्न रमाइला खालका प्रश्नहरूको बारेमा पनि हामीले छलफल गऱ्यौँ र समस्या समाधान गऱ्यौँ। अब हाम्रो कक्षाको समय पनि सकिन लागेको हुनाले अब विद्यार्थी भाइ बहिनीहरूले भोलिको कक्षामा आउँदाखेरि गृह कार्य गरेर आउनु हुनको लागि अनुरोध गर्दै हाम्रो पाठ्यपुस्तकको अभ्यास 15 को प्रश्न नम्बर 5 देखि प्रश्न नम्बर 16 सम्मको हिसाब गरेर लिएर आउनुहोस्। र त्यसै गरी हामीले परियोजना कार्य पनि गर्नुपर्ने भएको हुनाले सजिलो खालको एउटा प्रयोगात्मक खालको र परियोजना गर्ने खालको असाध्यै राम्रो व्यावहारिक समस्याको बारेमा पनि हामी हल गर्न सक्छौँ। त्यसलाई परियोजना कार्य मानेर तपाईँले गरेर लिएर आउनु होला है त। मिटर टेपको प्रयोग गरी जमिनको समतल सतहको कुनै बिन्दुबाट आफ्नो घरको कुनै एक साइडको भित्ता फेदसम्मको नापो लिनुहोस् र क्लाइनोमिटर प्रयोग गरी घरको छतको एक बिन्दुमा अवलोकन गर्नुहोस् र कोण टिपोट गर्नुहोस्। अब त्रिकोणमितीय अनुपात प्रयोग गरी घरको उचाइ निकाल्नुहोस् र कक्षा कोठामा प्रस्तुत गर्नुहोस्, जुन क्लिनोमिटर अथवा हामीले अगाडि नै बनाइसकेका हुन्छौँ र त्यो बनाएको क्लाइनोमिटरको आधारमा उचाइ नापेर अनि त्यसको त्रिकोणमितीय अनुपात पनि पत्ता लगाएर त्यसैको आधारमा घरको उचाइ पनि पत्ता लगाएर कक्षा कोठामा प्रस्तुत गर्नुहोला है त। हस्, आजको समय सकिएको हुनाले औपचारिक कक्षाबाट बिदा दिनुहोस्। सबैलाई धन्यवाद, नमस्कार।